फेरि आयुश एलिजा जुन अब पाकिस्तानकी चेली, नेपालका आयुषसिंह ठकुरी छोरा, यो जोडी एक त धर्म पनि अलग अलग हुँदै पनि स्वीकारेको, दर्शकहरूले धेरै माया पनि गरेको, एउटा देशदेखि विदेशमा चिनिएका हुन् र नेपालमा टिकटकको प्लेटफर्ममा एउटा सेलिब्रेटी हिट रूपमै प्रस्तुत भइसकेका। पछिल्लो समय जसरी माया गरेका दर्शकले गाली गर्न थाले नि अहिले।
एलिजेको चाहिँ कारणबाट आयुषले चाहिँ के भयो, इन्टरनेसनल मान्यता पाए। अब त्यो त लक्ष्मीकै रूपमा भित्र आएको कुरा हो नि राष्ट्रमा, हेर्नु समृद्धिको चाहिँ द्योतक हो नि त एलिजे भनौँ पाकिस्तानी चाहिँ नि ती भनौँ सुन्दर नारी हाम्री बुहारी होइन। अब चाहिँ के त भन्दाखेरि अब अहिले आएर उनलाई पनि अपमान जन्य कुराहरू देखिएको छ, हो कि होइन? त्यसले गर्दाखेरि अहिले धर्मको नाममा विभिन्न खालका कुराहरू गरिएको छ। मान्छेको कुनै धर्म हुन्छ, धर्म भनेको के भन्दा परोपकार, पुण्य होइन, एकअर्कामा सद्भाव हो। आफ्नो धर्मम धारा यति इति धर्म भन्छ। तपाईँको सद्विचार, सत्मार्ग, सत्सोच नै के हो धर्म हो, धारणा हो, धारणा नै विचार हो, विचार नै धर्म हो, त्यो आस्था नै धर्म हो। त्यो हुनाले चाहिँ के त भन्दाखेरि अहिले चाहिँ नि अब वास्तवमा भन्ने हो त्यो अब त्यो करोडौँ पर्ने भवन, अब यहाँ भवन हेर्नुहोस् एडभर्टाइज, अझ अब चाहिँ आयुषले बनाएको भवनमा त्यहाँ गाडी घोडादेखि लिएर पुरा चाहिँ नि भयो, पुरा ब्रिटिसको चाहिँ नि भनौँ के भन्दा राजकुमार बस्ने जस्तो चाहिँ त्यो देखाइएको छ। अब त्यो त आयुषले आफ्नो कमाइ श्रम र चाहिँ के भन्दा पसिनाले कमाएको त होइन, विश्वका चाहिँ दाताहरूले टिकटकको माध्यमबाट सहयोग गरेर आर्जन गरेको पैसाबाट नै स्थापित भएको बङ्गला हो किन, हो किन हो
मोज मस्ती सो सामाजिक सञ्जालमा सो गर्ने पाटा थिएन नि त ती।
भने त्यो किन देखाउनु पर्यो, त्यो बङ्गला किन देखाउनु पर्यो, गाडी किन देखाउनु पर्यो? यो अब हकिकत रूपमा जाने एउटा जन्म दिएकी आमाले, अब आमाभन्दा ठुलो संसारमा कुनै पनि देवता छैन, देवी पनि छैन, देवता पनि छ होइन। Almighty God of our mother, हेर्नुहोस् त्यस्तो चाहिँ जननीको हुकमा अब यस्ता कुराहरू गरेर अहिले आफै नै चाहिँ किन बेइज्जती कमाएको अवस्था छ। त्यो हुनाले यो कुराहरूलाई एक अर्कोमा कटाक्ष भन्दा पनि यो कुराहरू बन्द हुनुपर्छ। आमाको सम्मान, इज्जत, प्रतिष्ठा, उनको अभाव तनाव छ भने उनलाई व्यवस्थापन गर्नु।
केही मेसेज छ आयुश र आयुषको मम्मीलाई?
र चाहिँ आमाले पनि अब छोरालाई गरेका कुराहरू केही कुराहरू भन्नुभएको छ, तपाईँले आफ्नो छोरालाई राम्रो गर्नुभएको छ, मतलब उहाँ त के भन्दा छ महिनामा चाहिँ के बच्चा छोडेर गई यताउति भन्ने खालको कुराहरू आएको थिए, तर तपाईँले सामाजिक सञ्जालबाट चाहिँ आफ्नो छोरालाई गरेको योगदानको कुरामा पनि हामीले सुन्यौँ, तपाईँलाई धन्यवाद पनि छ। तथापि अब चाहिँ यो कुरामा तपाईँ भनौँ यो जग्गा सम्पत्ति मामाहरू राखेर हजुरआमा राखेर यो गर्छु फेरि अर्को मिडियामा आउँछु भनेर अब चाहिँ अब नेक्स्ट स्टेप नचाल्नुहोस्। यो
कि कतै डिएसपी साहब भित्री चलखेल पो हो कि पैसो कमाउन?
अब
पछिल्लो समय त यो मिले महतोमा पनि यस्तो फन्डा मचाइन्छ जस्तो अहिले
यसबाट के पैसा आउँछ? एक अब आमा छोराको झगडाबाट के पैसा आउँछ भने
होइन टिकटकमा फ्रेन्ड क्रिएट गर्ने एउटा परिपाटी आएको छ नि त, यस्तो फन्डा सेटिङ गर्ने।
होइन? अब परिपाटी आएको पनि गलत हेर्नुहोस्। अब तपाईँको यस्ता नचाहिने फन्डा मचाएर समाजलाई दूषित बनाएर आमाको सम्बन्धलाई चाहिँ बिगार्ने अवस्था। अब आमा र छोराको चाहिँ एउटा के भन्दा यो के हो, यस्तो एउटा पवित्र नाता र सम्बन्धमा झगडाको एउटा चाहिँ के झगडाको बिउ भने आगो लगाएर अब चाहिँ घरै समाजै देशै जलाउने अवस्था बन्छ भने त यो पनि गलत हो, यो पनि कारवाही हुनुपर्छ। यदि कसैबाट डिजाइनबाट यस्ता विकृतिहरू समाजमा आउँछन् भने होइन भने यो के भन्दा बाउ भन्न सासू बुहारी छोराको चाहिँ एक आपसी मतभेदका कुरा हुन्, बस्नुहोस्, समाधान गर्नुहोस्। आमाको अभाव छ, तनाव छ, उहाँलाई चाहिँ म के आफ्नो जीविका चलाउनुको लागि चाहिँ समस्या परेको छ, छोराको नाताले व्यवस्थापन गर्नुहोस् या यो त्यत्रो घर रहेछ घरमा ल्याएर राख्नुहोस्। आयुषले होइन अथवा घर बस्न चाहनुहुन्न भने उहाँलाई आर्थिक चाहिँ व्यवस्थापन गरेर आफ्नो जीविकोपार्जन गराउनु त भनौँ आयुषको दायित्व नै पर्छ। हेर्नुहोस्, कोही सबल सक्षम र हुँदासम्म जसले आफ्नो खुट्टामा उभिन्छ, त्यो जसका हात पाखुरा चाहिँ दराज छन्, जसले कर्म गरेर खान्छ, श्रम गरेर खान्छ, उसले कसैले भिख माग्दैन। हेर्नुहोस्, उसले मेहनत गर्छ, मेहनतको कमाइबाट उसले आफ्नो जीवन बनाउँछ। त्यसैले के भन्दा आमा र छोराको झगडालाई आज तपाईँले यही मिडियालाई हेरेर तपाईँले स्टप गर्नुहोस्। केही चाहिँ समस्याहरू आन्तरिक छन् भने व्यवस्थापन गर्नुहोस्। बिच आमा जसले देश छोडेको छ, परिवार छोडेको छ, बन्धु छोडेको छ, बालक आफ्नो बाबु आमालाई छोडेर आएको छ एलिजा होइन, त्यो चेलीलाई सम्मान गर्नुहोस्, अपमान नगर्नुहोस्। अब के भन्दा अब चाहिँ आयुश र चाहिँ एलिजालाई छुटाउने प्रवृत्तिको चाहिँ या मेन्टालिटी पनि कता कता दूषित देखिएको छ, यो चाहिँ कुठाराघात नगर्नुहोस्, अक्षम्य पाप लाग्ला, यो पाप र धर्म पनि सम्झाउनुहोस्। मरेर लानु केही पनि छैन, जति कमाउनुहोस्, तपाईँ पलङमा हिराको थालमा खानुहोस्, पलङमा सुत्नुहोस्, मोटरसाइकल सुनको मोटरसाइकलमा चल्नुहोस्। आखिर त खाने भातै हो, जाने घाटै हो, लिनु पनि छैन, दिनु पनि छैन।
खाने भातै हो, जाने घाटै हो है।
तपाईँको शरीर नै आफ्नो होइन भने तपाईँले केमा घमण्ड गर्नुहुन्छ? किन कति भ्रष्टाचार गर्नुहुन्छ, कति देशलाई लुट्नुहुन्छ, कति ठग्नुहुन्छ? आखिर यो शरीर नै आफ्नो छैन। तपाईँ यहीँ आउनु हो, नाङ्गै आउनु हो, जे गर्नु हो यहीँ गर्नु हो, जति कमाउनु हो यहीँ गर्नु हो। यो त एउटा के भन्छ नाटक मञ्च,
टिकटकमा पनि लुट्ने धन्दा बन्द गर्नुहोस् होइन अब।
यो रङ्गमञ्चमा आएर तपाईँले आफ्नो कला देखाउनु हो, कर्म राम्रो कर्म देखाउनु भयो, त्यही नै तपाईँको धर्म हो। आखिर के भन्दा पशुपतिनाथ त्यहाँ जहाँ जहाँ घाट छन् त्यो घाटमा गएर तपाईँको के भन्दाखेरि दुई चार मुठी अब दुई चार किलो खरानी बाहेक तपाईँको अस्तित्व के पनि होइन। त्यो अब यहाँ पनि मान्नुहोस् न, तपाईँ मरेर घाटमा लगेपछि रामबहादुर भन्दैन, लास भन्छ, तपाईँको नामै मेटिन्छ। त्यो नाम राख्नको त कर्म हो, सत्कर्म गर्नुहोस् होइन, राष्ट्र जनता भनौँ र मानवीय सेवालाई अगाडि बढाउनुहोस्। त्यो घाटमा तपाईँको बिचरा राम्रो मान्छे थियो, राम्रो काम गरेर गयो, इतिहास रच्यो, मान्छे भएपछि यस्तो जन्मनुपर्छ भन्ने एउटा चाहिँ के भन्दा कहानी, कथा र इतिहास होइन, स्वर्णिम इतिहास रचेर तपाईँको चाहिँ घाटमा जाँदा दुई चार मान्छे चाहिँ आउन्, त्यही नै तपाईँको कमाइ हो। के फुर्ती गर्नुहुन्छ भने किन चाहिँ कति कमाउनुहुन्छ? आज संसारमा चाहिँ मलाई पैसा पुग्यो भन्ने कोही पनि छैन, कोही सुनले जलाए पनि छैन, डलरले जलाए पनि छैन, आइसीले जलाए पनि छैन, नेपाली नोटले जलाए पनि छैन भने तपाईँमा रहेको त्यो लोभको भकारी कहिले भरिन्छ? त्यो न राष्ट्र निर्माण गर्ने काममा, देश बनाउने काममा मैले देशबाट के पाउँछु भन्दा पनि देशलाई मैले के दिन सक्छु, I make my country myself, यो देश म बनाउँछु भन्ने एउटा प्रतिबद्धता गर्नुहोस्। यस्ता सामाजिक विकृति, आमा छोराका चाहिँ यो घटनागत प्रकृतिलाई बन्द गरेर के भन्दा अगाडि बढ्ने हरेक समाजले चाहिँ प्रेरणा ल्याओस् र यो टिकटकमा यी चाहिने नचाहिने कुराहरूलाई स्ट्यान्ड बनाएर यो पैसा खर्च गर्ने, एकअर्कालाई दान दिने, एकअर्कामा चाहिँ यो लुटाउने काम गर्नुभन्दा एउटा गरिब बालबच्चाहरूलाई स्कुलमा पढाइदिनुहोस्, ग्रेजुएसन गराइदिनुहोस्। एउटा चाहिँ कोही दुखी छ भने त्यसलाई चाहिँ के भन्दा आजीवन चाहिँ एउटा भनौँ सुरक्षा दिनुहोस्, त्यही नै धर्म हुन्छ। होइन भने यो नाटक नौटङ्की अब चाहिँ एक माना चामल दे, एक मुरीको चाहिँ विज्ञापन गर्ने, एक मुरी चामल दियो भने एक टनको विज्ञापन गर्ने, यो खालको चाहिँ यो सामाजिक सञ्जालबाट यो खालको चाहिँ यो जुन एउटा सामाजिक विकृतिको जन्म भएको छ, यसलाई पनि के भन्दा कर्मशः रोक्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो, सबैमा ध्यान आकर्षण पनि हो।
हस् डीएसपी साहब, आमाले छोराछोरी कहिले नराम्रो होस् भनेर सोच्ला र कहिले उनको मन दुखेको छ र न सामाजिक सञ्जालमा पीडा पोखेकी हुन्।
नेभर नेभर नेभर। र यसमा के त भन्दा मेरो छोरा हो, मेरो आफ्नो जीवनमा अब कुनै अब साथी सङ्गति अब भनौँ का कुराहरू रह्यो होला नि त, आफ्नो ठाउँमा छ। अहिले आएर चाहिँ के भन्दा एउटा आफ्नै आमाप्रति नै के भन्दा अब चारित्रिक रूपमा होइन सामाजिक रूपमा बेइज्जत आफ्नो छोराले गरेका कुराहरू, सम्पत्तिका कुराहरू अहिले आएर चाहिँ के भन्दा विदेशमा रहेका त्यहाँदेखि एउटा भनौँ खाडीमा बसेका अब 20-30 हजार कमाउने मान्छेहरूले चाहिँ के भन्दा सहयोग सद्भाव गरेर चाहिँ एउटा आयुषको चाहिँ भाग्य भविष्य निर्माणको लागि बङ्गला खडा गर्ने सम्मका कुराहरूलाई पनि त्यो श्रमजीवीहरूले पनि त योगदान दिएको अवस्था हो। विश्वका मानिसले समर्थन सहयोग गरेको र एउटा चाहिँ अन्तर्राष्ट्रिय जोडीको रूपमा नेपालमा चाहिँ जात जाति धर्म, चाहे मुस्लिम होस्, चाहे वैदिक सनातन हिन्दू मतलब धर्म होस् अथवा सिख होस् अथवा चाहिँ इसाई होस्, जेसुकै होस्, धर्मको अर्थ के भन्छ, हरेक धर्मले नारीलाई सम्पूजित गरेको हुन्छ, सुरक्षित गरेको हुन्छ।
एउटा जस्तो एकैछिन रोक्ने सर डीएसपी साहब,
धर्मले चाहिँ के भन्दा कहिले पनि चाहिँ नारी र चाहिँ मानव सेवालाई चाहिँ अपमान गरेको छैन। सबै धर्मको सार भनेको के हो? परोपकार पुण्याय पापाय परपीडन, परोपकार गर्ने, पुण्य गर्ने, सद्भाव गर्ने, एकअर्कामा सहयोग गर्ने, एक दुखी पीडित रोगी अथवा यस्ता प्रतिभामय व्यक्तिहरूलाई हौसला दिनको लागि आर्थिक रूपमा भौतिक रूपमा होइन भनौँ सहयोग गर्ने, हौसला बढाउने, यो चाहिँ के भन्दा मानवीय धर्म हो। हरेक धर्मले के भन्दा नारीको सम्मान गर भनेर चाहिँ भन्दछ। हेर्नु, त्यसैले देवता, तपाईँले एउटा कुरा बोले म, जब तपाईँले चाहिँ के भन्दा तपाईँको चाहिँ कुनै पदको लागि होस्, प्रतिष्ठाको लागि, धनको लागि होस्, होइन सम्मानको लागि, इज्जतको लागि होस्, राजनीतिक नियुक्तिको लागि होस्, यदि तपाईँले चाहिँ के भन्दा कुनै पुकार गर्नुभयो भगवान्लाई पनि, भगवान्ले पनि के भन्छन् भन्दाखेरि अब सर्वप्रथम उनको पितृलाई सोध्छन्, ए पितृदेव, तपाईँको चाहिँ सन्तानले, नातिले, बुहारीले, छोराले होइन तपाईँको सम्बन्ध भएको चाहिँ भनौँ 13 दिने भनौँ दाजुभाइले चाहिँ यो कुरा माग्यो, दिउँ कि नदिउँ, तपाईँ यो सन्तानसँग प्रसन्न हुनुहुन्छ कि हुनुहुन्न भनेर चाहिँ देवताले सोधे, चाहे महादेवले सँग वर माग्नुहोस्, चाहे ब्रह्माजीसँग माग्नुहोस्, चाहे कृष्णजीसँग माग्नुहोस्, चाहे महाकाली मातासँग माग्नुहोस्, त्यो माग्दाको अवस्थामा चाहिँ भगवान्ले पनि पितृलाई सोधेर मात्रै त्यहाँ दिन्छन्। यदि पितृ खुसी छैनन् भने भगवान्ले पनि दिन सक्दैनन्। यस्तो चाहिँ देवता भन्दा पनि देवता भन्दा माथि चाहिँ पितृदेव भव, मातृदेव भव, कुलदेवताभ्यो नमो नमो भन्ने खालको नीतिले वर्णन गरेको कुरालाई यस्ता चाहिँ सम्मानित पूजनीय मातालाई यो प्रकारको एउटा छोराले, यो प्रकारको छोराले यो सम्पत्ति यावत यावत अब चारित्रिकता कहाँ गए कि यी भन्ने कुराहरू चाहिँ लज्जास्पद
तर तपाईँले भनेअनुसार अपोजिट भयो यहाँ। त्यस्तो भन्न मिल्छ आमामाथि जस्तो त्यस्तो चरित्रमाथि नै शङ्का गर्ने, सामाजिक सञ्जालमा छताछुल्ल बनाउने, यता बिहे गरेको उता बिहे गरेको, यता यति सन्तान भन्न मिल्छ?
हो। त्यो
एउटा वयसमै श्रीमान गुमाएकी महिलाले भविष्यको लागि सहारा खोजिन्, बिहे गरिन् भन्दैमा चरित्रमा औँला उठाउने।
मैले भने के भने होइन, एउटा के छ, एउटा कुरो होइन हो यो होइन। यदि चाहिँ नि आयुषको आमाको दोष कतिखेर हुन्थ्यो भन्दा यदि यिनले गर्भधारण गरेको अवस्थामा उनले चाहिँ के भन्दाखेरि उनले अब त्यो गर्भलाई चाहिँ के भन्दा भनौँ तुवाएको अवस्था अथवा गर्भ चाहिँ बिचैमा चाहिँ तुहाएको अथवा एबोर्सन गरेको अवस्था। अर्को कुरो जन्मिसकेपछि कतिपय आमाहरूले चाहिँ झाडीमा लगेर बोरामा लगेर बच्चाहरू फालेका छन्। त्यो खालको परिस्थिति गरेको भए त आमा नभएर राक्षसको रूपमा हामीले परिणत गर्थ्यौँ।
हो त।
तर उहाँले त के भन्दा अब चाहिँ आफ्नो छोरा जन्मेको 6 महिनामा आफ्नो जीवनसाथी होइन, जीवनसाथीबाट चाहिँ अलगिनु पर्यो होइन। त्यस्तो चाहिँ शोकमग्न पीडामा रहेको अवस्थामा यो बालकलाई जसरी हुर्काउनु पर्छ भनेर उहाँले चाहिँ विभिन्न प्रकारको दुःख कष्ट श्रम पसिना होइन, देश विदेशमा पैसा जम्मा गरेर पढाइ लेखाइ शिक्षा दीक्षा दिएर चाहिँ नेपालका चाहिँ एउटा सोफिस्टिकेटेड होइन, एउटा उच्च कुलीन वर्गले पढ्ने एउटा चाहिँ बुढा नीलकण्ठ जस्तो स्कुलमा पढाएको अवस्था पनि देखियो। त्यहाँ पैसा तिर्न नसकेर 4-4 महिनापछि पनि खोजखाज गरेर पैसा तिरेका कुराहरू पनि आए। त्यसैले एउटा आमाले गर्नुपर्ने जुन दायित्व कर्तव्य निर्वाह आफ्नो छोरा आयुषप्रति उहाँले कुनै पनि प्रकारको चाहिँ आफ्नो शोक शैल भनौँ न मोज मस्ती नगरेर बच्चाको भाग्य र भविष्य निर्माण गर्नको लागि दिएका योगदानलाई यति छिटो समयमा क्षणिक रूपमा अहिले एउटा बङ्गला बनाए भन्दैमा होइन, अब आफ्नी जन्मदिने आमाप्रति वितृष्णा र सामाजिक सञ्जालमा आरोप प्रत्यारोप एउटा छोराले गर्छ भने यो अत्यन्त चाहिँ के भन्दा सामाजिक रूपमा भनौँ पारिवारिक रूपमा यो चाहिँ अत्यन्त निन्दनीय परिस्थिति हो। तथापि के भन्दा 21-22 वर्षको कलिलो उमेरमा रहेको आयुश सिंह ठकुरीलाई चाहिँ के भन्दा अलिकति अज्ञानताको कमी पनि हुनसक्छ, गार्जियनसिपको कमी पनि हुनसक्छ। अब अभिभावकीय रूपमा रहेका मानिसहरूले उसलाई समयमै यी कुराहरू के हुन् भन्दा हामीले नै व्यवस्थापन गर्नुपर्छ। अब उनले त अब 16 तोला सुनै बेचेर होइन भनौँ आफ्नो श्रम गरेर छोरालाई कम्तीमा चाहिँ त्यस्तो स्कुलमा पढाएर एउटा भनौँ एउटा कर्मठ र चाहिँ आफ्नो खुट्टामा उभ्याउने क्षमतावान एउटा छोराको त उनले बनायो नि त।
एउटा यहाँ सुन्नुहोस् न डिएसपी साहब, करोडपति माग्ने जस्तो देखियो होइन, एकैछिनमा घरका फोटा आउने, एकैछिनमा गाडीका फोटा आउने, मोज मस्ती आउने, जब टिकटक लाइभमा आउने खाडीमा रहेका सोझा सिधा नेपालीहरूमा एउटा भ्रम छर्ने, तिनीहरूले गिफ्ट फाल्ने, अनि तिनै भिडियोहरू सामाजिक सञ्जालमा पोस्ट गर्ने, तिनै गिफ्ट गर्ने सोझा सिधा गरिब नेपालीहरूले बेल्चा चलाएको हातले लाइक गर्ने, कस्तो तालमेल नमिले है।
होइन म त के होइन मैले होइन मूलत के छ भन्दाखेरि हेर्नुहोस्, कसैले कसैलाई केही दिन्छ भने हाम्रो चाहिँ आपत्ति होइन। तर अभियानको नाममा दिनदुखीहरूको नाममा विभिन्न खालको चाहिँ कतिपय, सबैलाई नभनौँ, केही मान्छेहरूले जस्तो छ त्यही खालको चाहिँ कर्म अथवा भनौँ न सहयोग सद्भाव पुर्याएका पनि छन्, उहाँहरूप्रति उच्च नमन पनि छ, सम्मान पनि छ। तथापि एउटा व्यापारको रूपमा स्थापित भयो। अब चाहिँ आफ्नो सन्तान बच्चा बच्ची परिवार बाबु आमालाई छोडेर घरको ऋण लिएर भैँसी बेचेर जग्गा बेचेर होइन, धितोमा ऋण लिएर होइन, अब मिटर ब्याजीसम्मको पैसा लिएर
श्रीमतीको यता लुगा च्यातिएको होला, श्रीमतीलाई पैसा पठाएको छैन, यता गिफ्ट फालेको छ।
श्रीमतीको चाहिँ गहना धितो राखेर खाडीमा गएर चाहिँ अब चरम श्रम पसिना बगाएर त आफ्नो घरको व्यवस्थापन बच्चा बच्चीको लालन पालन शिक्षा दीक्षामा चाहिँ ती पैसाहरू चाहिँ लगानी गर्नुपर्नेमा अब यो चाहिँ टिकटकका हिसाबमा अथवा सहयोगको हिसाबमा जुन विदेशबाट रहनुभएका मनका धनीहरूले गर्नुभएको छ त उहाँहरूले बुझ्ने कुरा हो। तथापि त्यसैले भिख मागेर चाहिँ के भन्दा न देश बन्छ न भिख मागेर चाहिँ कुनै समाज सुरक्षित हुन्छ। यो त राज्यको काम हो, सरकारको काम हो। सरकार किन चाहियो? एउटा के क्यान्सर पीडितलाई उपचार गर्न सक्दैन, मृगौला पीडितलाई उपचार गर्न सक्दैन, एउटा अपाङ्गको सुरक्षा र संरक्षण गर्न सक्दैन, एकल महिलालाई को चाहिँ व्यवस्थापन गर्न सकेन, गरिबी निवारण गर्न सक्दैन, जो चाहिँ एउटा भूमिविहीन छन् सुकुम्बासीलाई व्यवस्थापन गर्न सक्दैन भने यो सरकार किन चाहियो? यो हरेक यो सबै चाहिँ के भन्दा काम कर्तव्य र दायित्व भनेको सरकारको। सरकारले घाँस बाँस कपास शिक्षा स्वास्थ्य र सुरक्षाको ग्यारेन्टी, प्रमाण र प्रतिष्ठाको ग्यारेन्टी, नागरिकलाई के भन्दा जनता नै जनार्दन हुन्, उनीहरूको सेवाको लागि हामी चाहिँ राजनीतिमा आएका हौँ। राजनीति यहाँ त राजनीति भयो, थिति भएन। यो व्यथितिलाई चाहिँ पन्छाएर एउटा के भन्दा सिस्टम, एउटा प्रणाली, जनसेवा, राष्ट्रसेवा, घाँस बाँस कपासको सुरक्षा, युवालाई स्वरोजगार, कृषिमा क्रान्ति होइन, विदेशी लोनलाई न्यूनीकरण गरेर देशमा भएका भनौँ प्राकृतिक सम्पदालाई व्यवस्थापन गरेर देशलाई चाहिँ एउटा युगान्तकारी परिवर्तन गर्नु पर्नेमा राज्य छ कहाँ छ? अब लालटिन बाजेर खोल्ने अवस्था आइसकेको छ।
होइन, अब राज्यले, यहाँ सुन्नुहोस् न डिएसपी साहब, राज्यले नियन्त्रण गर्नु पर्दैन टिकटकमा गिफ्ट फाल्ने काम।
त्यो हुनाले होइन,
जस्तो यहाँ अलिकति तास खेल्दा आएर पक्रिन्छ पुलिसहरू, त्यता लाखौँ लाखौँ
अनि मेरो भनाइ सुन्नु न, अब तपाईँको एउटा क्वेसन, राम्रो क्वेसन, तास खेल्दाखेरि पक्रेन तास निर्यात किन गर्ने?
तास बेच्न दिने।
खुलेआम तास किन बिक्री गर्न दिने? नम्बर 1।
नम्बर 2, अब दारू खाएर मान्छे हिँड्छ होइन, आफ्नो सिस्टमले हिँडोस्। अब त्यहाँ झै झगडा भयो, अशान्ति भयो, तछाड मछाड भयो, त्यो कुरामा नियन्त्रण गर्नुपर्छ बेली कुरा। दारू चाहिँ तपाईँको त 5 भनौँ यहाँ 10-10 मिनटको दौरानमा दारूका पसल मात्रै छ, दारूमय भएको छ। भने यो दारूमय भएपछि दारूले के गर्छ मान्छेलाई मानसिक चाहिँ के भन्दा शिथिलता आउँछ, दिमाग भ्रष्ट हुन्छ, दिमाग दिग्भ्रमित हुन्छ। खुला सिमानाबाट चाहिँ तपाईँको ड्रग्सहरू चाहिँ भनौँ हजारौँ हजार मात्रामा चाहिँ नेपालमा भित्रिएर युवा नै के भन्दा लट्ठिएको अवस्था छ। त्यो नियन्त्रण गर्ने राज्यले हो कि बेच्न हुने, दारू बेच्न हुने, खाएकोलाई चाहिँ मादक पदार्थ सेवन गरेर कारवाही गर्ने। अब तासका चाहिँ बुक अरब, अहिले मैले अस्ति हेरेको थिएँ, यो तिहारमा तपाईँको धन्य धन्य कति 4 करोड 68 लाखको चाहिँ तास नै विदेशबाट निर्यात भए।
लाख।
हेर्नुहोस् भने अब तास निर्यात गराउने, भन्सारतिर ल्याउने, तासको कर पनि लिने, खुलेआम बजारमा बेच्ने, अब तास खेल्दा पक्राउ गर्ने, यो कस्तो खालको नियम हो भन्ने प्रश्न पनि हो क्या।
हो जस्तो अब यो टिकटकको नसा, यो गेम, यो गिफ्ट हाल्ने काम त जुवाभन्दा डेन्जर भयो नि त।
हेर्नुहोस् अब टिकटक चाहिँ होइन, टिकटक होइन डेन्जर। टिकटकमा तपाईँको विभिन्न खालको जुवा भइरहेछ, पुलिसले पक्राउ गरिरहेछ, त्यहाँ भनौँ मनी लन्डरिङका कुराहरू त के के चाहिँ एप्स लगाएर चाहिँ तपाईँको चाहिँ यो च्याटिङ सेटिङ दिएर चाहिँ एकले अर्काका खाताहरू चाहिँ जुवा खेलेर चाहिँ करोडौँ चाहिँ हिनामिना भएको अवस्था छ, त्यो नियन्त्रण गर्नुपर्छ। अब टिकटक बन्द गर्नुभन्दा टिकटकलाई सिस्टमेटाइज सिस्टमबाट चलाउनु पऱ्यो नि त, सिस्टम गर्नु पऱ्यो।
गिफ्ट फाल्नेहरू लिनेहरूलाई पनि कारवाही गर्नु पर्यो।
तर रहेको कुरो के त भन्दा अब दिने मान्छेले पनि मलाई कसलाई दिएँ, कस्तोलाई दिएँ, त्यो गरिब हो कि दुखी हो कि खुट्टा नभएको कि हात नभएको कि लुलो हो कि अपाङ्ग हो कि, यो कुराहरूलाई जो दिने मनका धनीहरूले पनि यो चाहिँ मैले गरेको दानले मेरो पुण्य होस्, मेरो चाहिँ सन्तानमा चाहिँ के भन्दा यो उहाँको आशीर्वाद प्राप्त होस् भन्ने खालको एउटा आत्मसमीक्षा गरेर दिनुपर्ने पक्कै पनि हो। यहाँ त तपाईँको के छ भने विज्ञापनको नाममा मैले कता पोहोर हेरेको थिएँ, एउटा कम्बलमा 10 जनाले त यसो गरेर फोटो खिचिएको छ, एक बोरा चामल दिन्छ, अब चाहिँ 50 जनाले फोटो खिच्छ। यो विज्ञापनले के भयो भन्दा यो भिख मागेर चन्दा दिएर न समाज बन्छ, न परिवारको छाक चढ्छ, न राष्ट्र नै बन्छ। यो भिख नै जम्मा आत्मनिर्भरतामुखी, यसको जसलाई चाहिँ खान छैन, एउटा सरकारले सक्दैन भने सातै प्रदेशमा, यो प्रदेश त घाँडो हो, विष वृक्ष हो, यसलाई यो पाल्नको लागि स्थापित गरिएको यो प्रदेश धान्न सक्दैन, प्रदेश राम्रो पक्ष हो नेपालमा चाहिँ, किनभने आर्थिक चाहिँ परिस्थितिलाई धान्न नसक्ने हुनाले प्रदेश खारेज हुनुपर्छ भन्ने कुरा हामीले लिएको अवस्था हो।
जस्तो अब देश विषयमा एउटा देश विषय
सत्यगत कुरामा त जानु पर्यो। त्यो हुनाले यो सबै व्यवस्थापन गर्ने काम, रोगीको उपचार गर्ने काम, निमुखालाई चाहिँ भनौँ त रोड सडक बालबालिकाले व्यवस्थापन गर्ने, घाँस बास शिक्षा स्वास्थ्य दिने राज्यको काम हो। तपाईँले चन्दा दिएर, मैले चन्दा दिएर, त्यो कहिलेसम्मलाई चाहिँ चन्दाको धन्दा मचाएर यो ठगी धन्दा अपनाउने?
अब एउटा भाइरलको नाममा एउटा गरी खाने भाँडो टिकटकलाई बनाए पछिल्लो समय जो जो नेपालीहरू जुन श्रम गर्न विदेशिएका छन्, म्याक्सिमम् विदेशबाट गिफ्ट फाल्ने परिपाटी छ, तिनीहरू पनि सुध्रिने पो हो कि अब गिफ्टको नाममा केही नफाल्ने पो हो कि?
सुध्रे होइन, विदेशमा बसेर अब पैसा नै दिनुपर्छ भन्ने मेन्टालिटी हुन्छ। मलाई पनि पैसा चाहिएको छ, अब मैले राजनीति गर्नु छ, मसँग पैसा छैन होइन, मलाई पनि पठाइदिनुहोस्। अब के गर्ने त होइन, तपाईँलाई दिने नै मन छ भने देशको परिवर्तनको विकासको सिलसिलामा no problem for that, you have to give donation. तर के त भन्दा यस्ता चाहिँ कुराहरूमा पनि डोनेसन दिएर आफ्ना बालबच्चाको भाग्य र भविष्य निर्माण गरेका श्रमजीवी नेपाली दाजुभाइ दिदीबहिनीहरूले अब यसमा विचार गर्नुहोस्।
यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद। जय जननी, जय मातृ।